तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ, यो चाहिँ के हो अनि के उद्देश्य लिएर चाहिँ आयोजना गर्नुभएको?
विशेष यो 29औं सप्तसर्वश्री पुरस्कार हाम्रो विशेष दशौं श्रेणीका केटाकेटीहरूलाई लिएर उनीहरूको 3-4वटा यसरी इन्टरभ्यू हुँदै जान्छ। जम्मा 114 जना छ। यसमा छनौट गर्दै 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 आज यसको अब यो जुन चाहिँ सप्तसर्वश्रीको पुरस्कार दिवस आज हामीले जुन चाहिँ गर्दैछ, त्यसमा 18 जना, 9 जना केटीहरू र 9 जना केटाहरू गरेर जम्मा 18 जना उनीहरूले आफ्नो बुद्धिको क्षमता मात्रै होइन, प्रतिभाहरू सबै देखाउँदै देखाउँदै धेरै टिचरहरूले उनीहरूलाई यो इन्टरभ्यू गर्दै गर्दै आएर चाहिँ आज चाहिँ यिनीहरूको फाइनल यो सेरेमनी हुँदैछ। र विशेष यसको उद्देश्य चाहिँ हामीलाई नानीहरूको खालि अब मनोरञ्जन मात्रै होइन, यसमा नानीहरूको आफ्नो प्रतिभालाई, लुकिरहेको प्रतिभालाई पनि बाहिर निकाल्ने।
सर, विशेष यो
शिक्षा त अब सबै हुँदै नै छ, शिक्षा सँगसँगै हामीले नानीहरूको प्रतिभालाई देखाउने र को बाटोमा नलागोस् भनेर चाहिँ यिनीहरूलाई चाहिँ हामीले जति सक्दो आफ्नै उसमा आफ्नो प्रतिभामाथि निर्भर गरेर नै बस्नु भन्ने एउटा विशेष हामीले चाहिँ एउटा विचार गरेर चाहिँ यो राख्दै आएको छौँ। र आज आएर चाहिँ 29औं सप्तसर्वश्री पुरस्कार दिवस हामी पालन गरिरहेका छौँ।
सौरभ वैष्णव सर, आजको कार्यक्रमबारे जानकारी गराउनु।
नमस्कार। सप्तश्री ज्ञानपीठले प्रत्येक वर्ष सप्तसर्वश्री अवार्ड सेरोमनी आयोजना गर्दै आइरहेको छ र यो विगत 29 वर्षदेखि लगातार रूपमा यो कार्यक्रम सप्तश्री ज्ञानपीठमा हुँदै आइरहेको छ र यो कार्यक्रम चाहिँ विशेष गरेर दशौं श्रेणीका विद्यार्थीहरूलाई लिएर आयोजना गरिन्छ र दशौं श्रेणीका विद्यार्थीहरूलाई पहिलो चरण, दोस्रो चरणको अन्तर्वार्ता पश्चात यो तेस्रो चरणमा प्रवेश गरेका अथवा थर्ड राउन्डमा प्रवेश गरेका विद्यार्थीहरू जो 18 जना विद्यार्थीहरू छन्, जसमा 9 जना छात्रा अनि 9 जना छात्रहरू गरेर 18 जना चाहिँ आज फाइनलमा प्रवेश गरेका छन् र यी विद्यार्थीहरूलाई आज यो मञ्च प्रदान गरिएको छ। र विशेष गरेर विद्यार्थीहरूको भित्र जुन एउटा अन्तर्निहित सम्भावना हुन्छ, त्यसमा सबै कुरा हेरिन्छ। शिक्षा, पढाइ सम्बन्धी विद्यार्थीहरू कतिको तेज छन्, बाह्य क्षेत्रमा कतिको ज्ञान छ, सबै कुरा तिनीहरूको भित्रको प्रतिभाहरू के छ, सबै कुरालाई हेरेर चाहिँ विद्यार्थीहरूको सर्वाङ्गीण विकासलाई ध्यानमा राखेर यो कार्यक्रमको आयोजना गरिन्छ। र क्लास 10 को लगभग विद्यार्थीहरू 150 जस्तो विद्यार्थीहरूले भाग लिएका थिए, त्यसमध्ये 18 जना चाहिँ यहाँ छनौट भएका छन् र यी छनौट भएका विद्यार्थीहरूलाई लिएर आज उहाँहरूको अभिभावक, शिक्षक शिक्षिकाहरू, विभिन्न विद्यालयका प्रतिनिधिहरू, हाम्रो आजका अतिथिहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भइरहेको छ। र विशेष गरेर निर्देशक तपन कुमार प्रधान अनि निर्देशिका ललिता प्रधानको एउटा परिकल्पना थियो कि प्रतिभाशाली विद्यार्थीहरूलाई चाहिँ अघि निकाल्नुपर्छ भन्ने सोच राखेर विगत 29 वर्षदेखि लगातार रूपमा यो प्रोग्राम गर्दै आइरहेका छौँ। र आजको समारोहमा विशेष गरेर हाम्रै विद्यालयबाट सप्तश्री ज्ञानपीठबाटै वर्ष 2011मा आइएससी पास गरेकी विद्यार्थी जो चाहिँ कलकत्तामा कार्यरत हुनुहुन्थ्यो, कलकत्ताको सरोजिनी नाइडू कलेजमा, अनि उहाँ चाहिँ भर्खरै स्थानान्तरण भएर 3 वर्षदेखि यता चाहिँ मिरिक कलेजमा head of the department, political साइन्सको हेड अफ the department भएर अहिले एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ मेरी बल, जो चाहिँ हाम्रै विद्यार्थी हो, सप्तश्री ज्ञानपीठकै विद्यार्थी। र उहाँलाई आजको हामीले कार्यक्रममा चाहिँ मुख्य अतिथिको रूपमा निम्ताएका छौँ र उहाँ उपस्थित हुनुहुन्छ। यसरी नै हाम्रै विद्यार्थीहरू, यसै विद्यालयबाट पढेका विद्यार्थीहरू नै धेरैजसो अतिथि हुनुहुन्छ, निर्णायकहरू हुनुहुन्छ र उहाँहरूको उपस्थितिमा यो कार्यक्रम भइरहेको छ। र यहाँहरूलाई विदित होस्, सप्तश्री ज्ञानपीठले विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा काम गरिरहेको छ अनि 100% रिजल्ट दिने दिशामा, गुणस्तरीय शिक्षा प्रदान गर्ने दिशामा पनि काम गर्दै आइरहेको छ। र आजको कार्यक्रम यो प्रतिभा, विद्यार्थीहरूको प्रतिभालाई अघि निकाल्ने एउटा प्रयासको प्रतिफल आयोजना गरिएको एउटा महत्त्वपूर्ण हाम्रो वार्षिक कार्यक्रम।
Arnav Gupta, who is putting up a mono act on the theme of friendship. The story is set on two parallel worlds. Alex is a 30-year